दामी छन् फुलहरू। हामी चाहिँ यो होटलमा बसेको हो त्यहाँनिरको। अनि दुईवटा अङ्कल छन् हामीसँग, अगाडि झन्डा खन्डा हालेर दामी बनाएको। यहाँ पसल पनि रहेछ दामी होइन। अनि पाटन साटन उ त्यो माथि पढ्नु त्यो तल रहेछ पाटन, दामी छ। दुईजना आएको हामी। अरू त ठिक छ, यस्तै छ अवस्था, राम्रै छ होइन, दामी छ ठाउँ चाहिँ राम्रै छ। रामारोसनमा पुगेको, फाइनल्ली पुगेर अनि यहाँ झन्डा फरफराइरहेको छ, नेपालको झन्डा। Welcome to रामारोसन.
फेरि हाम्रो दिनको सुरुवात भइसकेको छ। बिहान बिहान हामी जाँदैछौँ। तल हेर्न, माथि पाटन हेर्न। यस्तै छ, के गर्ने, कहिले अफ कहिले डाउन हुन्छ।
मेरो भाइ लोकेलाई पनि मिस गरिरहेको छु म यहाँ आएर होइन।
केटाहरूलाई सबलाई मिस गरिरहेको छौँ। हाम्रो केटाहरू सँगै आउने भनेको थियो, तर केटाहरू चाहिँ आएन।
मुन्ना भाइलाई
अब तिहारपछि आउँछ नि, तिनीहरू आउँछन्, हामी मात्र ग्रुपै आउने भनेको थियो। ल ठिक छ, केही छैन, हामी दुइटाले पनि आयो, घुम्यौँ, रमाइलो लाग्यो, ठिक छ। दामी मौसम छ अहिले त, चिसो चिसो छ। टोपी ल्याइनु न, टाउको दुख्दैन? दामी बाटो यस्तो छ, दामी बनाएको छ बाटो त। यहाँको भ्यू चाहिँ दामी छ क्या। अहिले आएर यस्तो दामी भ्यू छ। शुभ बिहानी सबैलाई, सबलाई रिप्रेजेन्ट मुन्ना सबलाई सम्झिरहेको छौँ हामी
रिप्रेजेन्ट मुन्नाहरू कहाँ छन्? रिप्रेजेन्ट मुन्नाहरू, रिप्रेजेन्ट मुन्ना सुन्ना काले।
सब केटाहरूलाई। लोके भाइलाई पनि सम्झना छ। सब देश विदेशमा हुनुहुने सब केटाहरूलाई सम्झना छ। हामी त अहिले यस्तरी घुमिरहेछौँ, अब पछि सँगै घुम्नुपर्छ भन्ने कुरो हो। अब केटा हो, यस्तै छ जिन्दगीमा, कहिले त
लास्ट चिसो छ यार।
तल माथि हुन्छ।
यो मा जिरो कोट हानेको, मा यो जिरो कोटमा सिधै हावाले लागिरहेको छ। यो घुम्न के हो, केही छैन।
यो फेसबुकमा हाल्नुपर्छ होइन, सब हेर्छन्। यो होला होला, यो अहिले बनाएको होला सुनि।
अरू के छ केटा हो? यहाँ त चिसो धेरै छ।
चिसो दह्रो छ, हामीले त
तालबाट अब ताल घुम्ने हो मैदानमा।
तालमा जाने घुमिरहेको छु।
चस्मा चाहिँ कतिको भन त, ब्रान्ड हो ब्रान्ड। अलि
होइन ब्रान्डेड जस्तो लगाएको छ, आफू त यस्तै हो।
हेन्डसम देख्दा अलि भन त, छैन है।
लास्टै
म
राम्रोसँग बस्दा एक दिनको अनुभव कस्तो भयो तँलाई?
बाटो चाहिँ खत्तम हो केटा हो, बाटोमा लास्ट खत्तम छ होइन। ठाउँ त ठिकै छ, एक बिहे गर्नु पाएँ भए घरमै बस्दिन्थेँ म यहाँ। त बस्नुहुन्थ्यो घरमै, भेडा पालेर बस्नुपर्ने रहेछ। के गर्ने, भेडा पाल्न सकिन्न। बाउले पहिला सिकाएन, अब यो भेडा हेरेर बस्नुपर्ने पनि छैन टाइपको होइन। बरु पहिलाको जमाना ठिक थियो के, दुई तिनवटा बिहा गर्ने।
यहाँको बोर्ड यस्तो छ,
म दुई तिनवटा बिहा गर्ने निर्णय भइगयो। एउटा यो अछामबाट गर्थेँ, ठाउँ ठाउँ गराउँथेँ कि मेरो ससुराले। के गर्ने, अहिले मिल्दैन एउटा बाइक, बरु क्रसहरू मिलाउनु मिल्यो।
ठिक छ। हामी चाहिँ यस्तो चिसो मौसममा मस्त हिँडिरहेको छौँ।
लास्ट चिसो हुँदो रहेछ नि त,
बाघ भालु चाहिँ पाइन्छ अरे, अरू चाहिँ पाइँदैन अरे यहाँको जङ्गलमा।
तर माथि चाहिँ
घाटो हुँदो रहेछ त भने। पैसा तिरी आउनु जाउने बेला हिँडेर आउनु पर्ने।
कडा भयो।
डोर
यहीँबाटै अब तपाईँ त्यहाँ नझरेछ भने त यहीँ पुग्नुपर्ने हुन्छ।
पोखरा त अप डाउन गरेर आउँछ त, हो कि नै?
अप डाउन अब यहाँ त समय लाग्छ र त्यसो गरेर त सेवै दिन सकिँदैन नि सबैलाई।
यतातिर राम्रो यतातिर टावर नसक्यो भने यतातिर तपाईँहरू यहाँ बस्नु।
पछाडिबाट एकजना सरले खिचिदिनु।
ठिकै छ। त्यतातिर अलिक कम भयो, यता बढी भयो। उता चलाउँदै।
घुमाउँ त दाइ, यहाँ
काटौँ।
घुमाइदिनु नि त।
तपाईँ नकाट्नुहोस्, केही नभन्नु।
ल बनाउनु, भिडियो बनाउनु पऱ्यो।
नकाटौँ। यहाँ हाम्रो डुङ्गा घुमिरहेको अवस्थामा छ अहिले चारैतिर।
ल बनाउनु सबै भ्यू आउँछ क्या वरपर चाहिँ, माथिको पहाड पनि आउँछ पछि।
यता एन्टी लाइट पऱ्यो यार।
अहिले आउँछ चारैतिर आउने।
म आएन नि यार, घाटो भयो नि।
अब किन्नु त आफ्नो त ल अमिललाई दिनु।
म एकछिन ढोकिन्छ मोड्दाखेरि
अब यता फर्किन्छ हामी, गुरु उता फर्किनु।
के भन्यो भाइ?
ल स्टार्ट।
जलास छ।
चलास के हो तिनीहरू नाम?
जलास।
जलास। ल ठिक छ, दामी। उताबाट हामी यहाँ पुग्यौँ अहिले। यस्तो छ फेरि यतातिर जङ्गले ताल छ, यहाँ चाहिँ ऱ्याफ्टिङ पनि हुन्छ।
झकास छ जिङ्गाले। राम्रो छैन होइन?
तर हामी हिँडेर गएर उहाँलाई पछि बोलाएका भए ठिक हुन्थ्यो यार, होइन? बिल काटेर गएर
पछि गर्छ अहिले पनि पछि पनि।
पछि निस्किने कताबाट? यो साइडबाट कि यो साइडबाट?
माथिल्लो पनि छ तपाईँको विचार, माथि यहाँबाट पनि जान्छ बाटो, तलको पहिलो तालमा निस्किन्छ त्यो, माथि यो साइडबाटै जान्छ।
उता र
छोटो बाटो चाहियो हामीलाई, छोटो पछि आउँदा
यहीँ छोटो होला सर होला।
यो साइडबाट, यो किनारबाट, यो तालको किनार किनारबाट छ।
हजुर बाटो छ नि, त्यो बाटो हो त्यसो।
ए ऊ
यहाँ डुङ्गा चलाइरहेको छ भाइले पनि कडा हानिरहन्।
यो भनेर फोन गरेर रहेछ कि हो? ए म त बाहिर छु यार यता।
चलाउँदाखेरि खालि देखाउने मात्र।
चलाउनलाई
कस्तो छ हिजो सकिया हो? कति रुपियाँ?
रामणमा राख्ने उत्र्ने ढुङ्गा जस्तो राखेको छ हेर यहाँ उत्रिरहेको के
मलाई त्यो दिएन एकचोटि त्यो ज्याकेट व्हाइटमा चिल्काउँछ नि त।
यो मान्छे चिल्किनु पऱ्यो नि होइन। मैदान पुगिरहेको छौँ, त्यहाँ घर छ, यहाँ मैदान पानी पानी छ, ढुङ्गा लगाएको छ भाइ यहाँ, त्यहाँ पनि त्यहाँ जाने बाटो बेगारो नजाउँ त्यसपछि। कहाँबाट जाने?
जाउँ बस्ने ठाउँ बनाएदेखि छैन त्यो भाइ होइन भाइ, होइन पानी छैन यतातिर।
पानी पानी छ जुत्ता सब यहाँ मैदानमा यस्तो पानी छ, गिलो गिलो जस्तो पानी।
अर्को वर्ष उहाँ जानुपर्छ नि श्याम दाइ, पक्का होला। दादा पनि हुन एउटै ताल त हो होइन,
उहाँको ताल ठुलो छ नि त, अनि 12 बजेपछि हावा लाग्छ क्या, त्यही
ठुलो भयो क्या त्यही। प्रदीप जोशी गयो होला हेरे आउँ त्यो ताल। कहाँबाट जाने यहाँबाट जाउँ हिँड्नु देखाउनु त्यहाँ
केही छैन छैन खाली। छाड्दै छाड्दै बसन्ती छाड्दै
कोही त प्यारो पनि छैन।
आयो भन्ला नि त गयो नि प्याड लगाउने नजाऊ के छ
हो ठिकै किसिमको हो।
यहाँ यस्तो छ।
ए भाइ हामी त गाँड मध्ये
म आउनु है
आन हो जम्मान भइरहेछ।
आइफोनले सक्दैन।
के हो भाइ
यस्तो छ हामी अहिले रामारोसन एक्सप्लोर गर्ने क्रममा यहाँ पुगेको छौँ। उता चाहिँ ऱ्याफ्टिङ हानिराख्नु उता। अहिले हामी चाहिँ अहिले यहाँ पुगिसकेका छौँ। यो दामी छ
जस्तो लाग्यो देखाल्दै यहाँ त्यहाँबाट। यो के हो भाइ?
फोहोर डस्टबिन ल दामी छ। यही हो रामारोसनको दामी भ्यू छ।
दामी छ। यहाँबाट दौडी दुब्री जानु कस्तो त अहिले चाहिँ हामी यो तालको नजिक छौँ होइन। यो गाडी चाहिँ ताल हो, हामीलाई घुमाइदिने भाइ चाहिँ यो भाइ हो। अनि हामी चाहिँ दुईजना दामी बनाएर छ होइन। यो के हो, यो बस्ने सायद यो आकाशबाट पानी पऱ्यो भने होइन बस्ने ठाउँ होला। यो अगाडि ताल भयो, यो पुरै पानी छ यसमा। अनि उता अगाडि दुईजना आइरहन्, तिनीहरूको लागि चाहिँ वेट गरेर हो हामी होइन। अरू त दामी छ, ठिक छ, रमाइलो रहेछ ठाउँ।
र पुरा जङ्गल जङ्गल। अहिले त बिहान क्या चिसो भइदियो होला भने मा कसम, यस्तो लास्ट चिसो भएर अहिले त जे होस् ठिक्क छ, नर्मल छ, दामी छ। हामीले ल्याएको ढुङ्गा चाहिँ ऊ त्यहाँ पुग्सक्यो कि, ऊ त्यहाँ पारी ढुङ्गा चाहिँ त्यहाँ पुग्सक्यो होइन। अब हामी चाहिँ यहाँ जाउँ न त भाइ, आउँछन् तिनीहरू, आइहाल्छन्, बाटो थाहा छ तिनीहरूलाई, आऊ आइहाल्न। अब हामी चाहिँ लाग्नु लागे ट्याक्क बाँडेर यो बाटो। यहाँ पानी पानी रहेछ फेरि, यस्तो जम्प हान्नुपर्ने होइन, पुरा तालै तालो यहाँ बाटोबाट। यहाँ बोर्डमा लेखिएको रहेछ हेर, रामारोसन मैदान जाने बाटो, वे टु रामारोसन फिल्ड। ट्याक्क यहाँबाट यो माथि बाटै बाटो चढेर ढुङ्गा पनि बवाल छ नि यार। ट्याक्क माथि मैदानमा पुगिने हो, जहाँ त्यहाँ पानी पानी होइन, तर यहाँ कसम बाटोभरि पानी पानीमा, रोडमा पनि यस्तो पानी हो हर ठाउँमा। त रोड भने डेन्जर रहेछ कि यहाँको। के भयो?
ल आओ
आए आउन त तिमी, बाटो भनिदिउ यहाँबाट। औ भनेर अरू त दामी छ, अलिक गली भयो यार,
नमस्कार।
मास्क चाहिँ पर्नु पछाडि खोल्दै भयो, ठिक छ। पुरा यहाँको बाँस यस्तो, ए बाँस त हाम्रो गाउँमा पनि हुन्छ होइन, बाँस के ए काठसाट चिरेर छ यता, ट्याक्क दामी छ। सिनो छ, जङ्गलै जङ्गल केमा बाघ भालु आयो भने के गर्नु, त्यो बड्डाहरू यार हिँड्नै नसक्ने होइन। मा मोबाइलमा मात्र बोल्छ फेरि, त्यो लाइभ चलाए चलाए यार यो कुरै के भन्ने, त्यस्तै त हो
आएको अवस्था छ।
होइन। अब अगाडि पुल आइरहेछ होइन, त्यहाँ अब पुल आयो, पुल यहाँ पुल आइरहेछ। तर पुल सुल होइन, पेन्डिङ सेन्डिङ दामी हानिदियो नि,
बना मैदान
सानो पुल रहेछ फेरि। मैदान जानको लागि पुल हो यो, मैदान जाने पुल हो। यति सानो खोला रहेछ, यो खोलामा चाहिँ ट्याक्कै यसको लागि छुट्टै पुल के, पुरा जङ्गलै जङ्गल। पानी नै के अर्को अर्को लाग्दो होइन, धमिलो धमिलो टाइपको। फेरि यहाँ आएर चिसो छ गाइज यार, केटाहरू यार चिसो छ अलि भयो। यो कपाल काटेर जिरो कटमा हानेर होला है चिसो भएको, तर चिसो चाहिँ चिसो छ, अलि चिसो नै छ। बाटो यस्तो छ ढुङ्गै ढुङ्गाको होइन, खच्याङ खुचिङ खच्याङ खुचिङ। रोड पनि यस्तै हो काहीँ काहीँ त, खच्च खुच्च खाच्च खुच्च, गाह्रो छ। पुरा जङ्गलै जङ्गल होइन। गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो आउनुमा यस्तो एकान्तमा। अर्को पुल पनि रहेछ यहाँ माथि, अर्को पुल ट्याक्क दुईवटा पुल रहेछ सानो सानो। ऊ माथिको डाँडामा खतरा, त्यहाँ पुग्नुपर्छ होइन। यहाँबाट ट्याक्क चढेर होइन, पुरा खुर्कुट्टै खुर्कुट्टा दामी छ। यो पानी चाहिँ कहाँ कहाँबाट हो यार, पुरा काठकै पुल हो कि फेरि, अर्ग्यानिक। पहिला यस्तो सेफ्टी हालेको थिएँ क्या हो, सेफ्टी के पुलको। अब पहाड आइरहेछ ट्याक्क माथि, ट्याङ्ग त्यहाँ पुग्ने हो एकछिनमा। मा कति हो हिँड्नुपर्ने कि, दिउँसो त घाम लाग्ने रहेछ नि त यहाँ होइन, दिउँसो चाहिँ घाम लाग्दो रहेछ।
खुसी लाग्यो।
लास्टमा यस्तो खतरा पाटन छ हेर्नु,
फाइनली पुग्यो यहाँ मैदानमा। कौन है?
फाइनली
यत्रो पहाड छ भन्नेमा कसम पढेको
यस्तो पहाड छ यहाँ, यस्तो मैदान छ यहाँ, यस्तो पहाड छ। यो अनि स्वर्ग होइन त, यो स्वर्ग होइन, सुदूरपश्चिममा पनि स्वर्ग छ है केटाहरू। ए आमामा, यहाँ यस्तो मैदान छ, यस्तोसँग छ, त्यहाँ यस्तो पहाड। केही भन्नु छ अब। हामी यहाँ दुईजना छौँ, टक्क लाएर हिँड्दैछौँ। यो हेर्न, यो भ्यू हेर्न अनि यो कडा छैन त, यहाँ यस्तो छ, यहाँ यस्तो दामी पहाड छ, फाट छ। हामीले यस्तो आधा घन्टा हिँडेर हामी यहाँ पुगेका छौँ। यस्तो हेर्न बस पाटनै पाटन, यत्रो फाँट माथि यस्तो छ फेरि पहाड, त्यहाँ हिउँ पर्छ, हिउँ पर्ने दिन। यहाँ चाहिँ केही हुँदैन, दामी छैन त, दामी।
के हो यो?
आम्मामामा,
मैले यो फोटोमा मात्र देखाएको थिएँ कि डक्टरले देखाएको
यस्तो छ यहाँ घना जङ्गल छ, यहाँबाट हेर्दा यस्तो घना जङ्गल छ।
फर्स्टै देखाएको थिएँ कि।
यहाँबाट यहाँ मान्छे खर्क छ।
कोई है?
Look at the view, amazing view. हाम्रो रोसनको
भाई हम लोग रोशन मैदान में आओ, इधर क्रिकेट लगा, क्रिकेट खेल के छक्के छक्के मारो।
रोशन मैदान रे। आमामामा,
कसले भन्यो क्रिकेट नेपालमा क्रिकेट ग्राउन्ड छैन? यो के हो त? यहाँ आएर खेल्नु पर्यो त हेलिकप्टरमा छ त खेल्ने। रोशन मैदान, रोशन फिल्ड, रामा, एनटिभी, UNDP, एसकेडी
यस्तो फोहोरफार चाहिँ नगरौँ, एक ठाउँमै कलेक्ट गरेर राखिदिउँ। यस्तो राम्रो ठाउँमा आएर यस्तो गर्नु भएन, बुझिस् नि भाइ।
मैदान त ऊ हो नाना घर गएर
यहाँ यस्तो दङदङबाट जमिन, यहाँ माथि तल के छ, तल पानी छ पुरै। ओ रुमाल हेर्नु, रुमाल रुमाल
उही मजा त आइरहेछ त।
हेर कस्तो जमिन हल्लिरह, पुरै जमिन हो।
झाँस्यो भने मा कसम गइन्छ।
यहाँ तल पानी छ जस्तो छ, यस्तो छ कोडा।
जाऊ जाऊ ए।
मैदानको साइडमा यहाँ पानी बगिरहेछ, टक्क यहाँ पहाड। के पार के ऊ मैदान जाँदैछौँ हामी, केनीमेनी मैदान गइरहेछौँ हामी अब।
अहिले पानी खायो त, जङ्गलको पानी खायो भने केटा हो,
दामी केनीमेनी अब यहाँ पानी खानुपर्ने हुन्छ,
पानी खायो भने
मिठो छ पानी,
मिठो र मिठो र मा रोग सोग के लाग्दैन कि केटा हो, यस्तो
मिनरल भरेको पानी खायो।
जडीबुटीको पानी।
जति खायो भने खाउँ खाउँ जस्तो लाग्छ, तर धेरै खानुहुन्न, पानी लाग्छ। ल हामी यसरी उफ्रिहाल्यो।
आज हामीले घर पुग्नुपर्छ साँझसम्म। जसरी नि पहाड छ है।
हाम्रो घर चाहिँ यहाँ पहाड छ, यो भ्यू त स्वर्गको टुक्रा हो यो पनि।
ओइ हे पानी परेको त आउने कस्तो पानी।
छोड, त्यहाँबाट पानी परेको होला, यहाँ चाहिँ झर्ना हुन्छ, माथिबाट पानी धेरै पर्नुपर्छ। यहाँ खोला छ, यहाँ दामी छ, यत्तिको भ्यू हेर्न आउनु पर्छ। ठिक हो, राम्रो हो। डोटीबाट एक दिनमा पुगिन्छ यहाँ, एक दिन यहाँ बस्दा फर्किनु मिल्छ। त्यो दामी छ यस्तो। फेरि अर्को मैदान किनीमिनी मैदानमा जाँदैछौँ, दामी छ भने ल ठिक छ। दामी थकाइ पनि लागिरहेको छ मलाई हिँडिरहेको अवस्थामा टक्क गरेर केटाहरूसँग आउने भनेको प्लान त्यस्तै भयो, चौपट भइसकेको छ उनीहरू। धेरै हामी दुइटा आएको, केटाहरू त पछि आउँछन् होला। यहाँ दामी भइरहेछ आज त, रमाइलो लागिरहेको छ। बाटो चाहिँ यत्रो खतम छ, डेस्टिनेसन त ओ दामी हेर्न सक्नुहुन्छ मेरो पछाडि चारैतिर 360 भ्यू। यो त बाटै छैन, हामी यत्तिकै आफै बाटो बनाएर जाँदैछ। यस्तो यस्तो पहाड, यस्तो यहाँबाट खोला आउँछ यहाँबाट। ए यस्तो भएछ यहाँ बाटो साटो सब खराब भइसकेको छ सब। यो गर्दा यो झर्ना जस्तो ए अस्ति नै पानी परेको बेला बगा जस्तो चाहिँ यस्तोमा हिँड्दैछौँ हामी दामी तरिकाले।
यो भर्खरै बगाएर के आजको
कडा अफरोडिङ भइरहेको छ, तर मान्छेको जुत्ता पनि वाइल्ड फोहोर भइसक्यो अहिले।
यहाँमा तर बाटो बाइक आउने बाटो बनाउनु पर्छ कि तिम्रो।
एक पाटन जस्तै छ यो रामारोसन पनि, दामी प्लेस, दामी भ्लग आउँदैछ, चिन्ता नगर्नु होला। यस्तो फेरि यस्तो रुख छ है,
यहाँ कुरा पनि कस्तो टाइपको हो कि
एउटा यो गाउँलेलाई लिएर यहाँ आएको छौँ।
कस्तो टाइपको कुरा
यस्तो पहाड त फेरि यहाँ यस्तो चुरो दामी। ल सिक्सी दुईवटा सुड्डोहरू उता जाँदैछन्, हामी यता छौँ अहिले। यो पहाड
यो पहाडमा चढ्ने बाटो कहाँ छ त भन्छ न।
दामी उ त्यहाँ होला।
ऊ साइड कि यो साइड हो कि भाइ?
यस्तो यस्तो चुचो
यहाँ माथि चढ्ने बाटो खोइ कहाँ हे मै? ए
यत्रो चुचुडो छ,
भाइ यार यो माथिबाट को चढ्छ सक्ला यार, यस्तो यार बाटो छ चढ्ने मान्छे घुम्ने बाटो पनि चढ्छु।
यस्तो राम्रो छ। माछा पनि छन्, माछा छन्, माछा पनि छन्। दामी यस्तो दामी शान्त आवाज भने खोलाको माछा। यस्तो शान्त ठाउँ छ, सबै मान्छे आउँदै हुनुहुन्छ। यस्तो शान्त ठाउँ छ। ल हिँड हिँड भाइ, ढिलो हुन्छ। ले माछा
ए बा ठुल्ठुलो माछा छन् हो।
ऊ
ए हे हो
भाइ, यहाँको मान्छे माछा मार्दैन, यहाँमा त जाल हान्दा पनि हुन्छ त, यस्तै गाडमा मार्छन् हाल्छ। मैदान छ यहाँ, हाम्रो गाइड भाइ हो। रुख यस्तो छ,
सिक्ने सरकारमा जान्छ
मैदान आयो फेरि यहाँ ठुलो मैदान, यस्तै यहाँ पहाड छ।
ल
फेरि यहाँ पाटनमा आइँदैछ।
होइन, सबैलाई नमस्कार। हामी ठिक दिनमा
किनीमिनी मैदानमा जाँदै हो अब हामी। किनीमिनी मैदान तल छ
विभिन्न रमणीय स्थलको भ्रमणपछि अहिले हामी किनिमिनी मैदानतिर प्रवेश हुँदैछौँ।
किनी मैदान। त्यो टेन्ट हालेर नि बस्छन् यतातिर मान्छेहरू।
सुरु हामी रोशनी मैदानमा आएका छौँ। त्यो रोशनी मैदान पनि एकदमै ठुलो रहेको छ। यो चाहिँ
भेडाहरू पनि छन् त्यहाँ, भेडाहरू पनि चढाउने रहेछन् उता। भेडा चराउने मान्छेहरू यस्तो दामी छ किनीमिनी मैदान,
हेर्न सक्नुहुन्छ। यो रामारोशन गाउँपालिकाको एकदमै
रमणीय ठाउँ छ।
रूपमा मानिन्छ किनिमिनी।
अहिले किनीमिनी मैदानमा पुगिसकेका छौँ। यहाँको दृश्य देख्नु, यहाँबाट दामी भ्यू देखिरहेछ। यहाँ भाइ छ। हामी अब घर होटलतिर जानुपर्ने हुन्छ।
मैदानबाट सर आओ भाइ, कहाँ बाटो? बाटो कहाँ? सिधै हो, खोलै खोला खोलै खोला जाने हो। यहाँको रुख चाहिँ यस्तो हुन्छ फेरि। के को रुख हो भाइ हो? भाइ यहाँबाट पार 360 भ्यू हेर्नु किनिमिनी मैदानको सूर्यवंशी
यो मैदान होइन, यो मैदानको नाम के रे?
किनिमिनी मैदान।
किनिमिनी मैदान यति ठुलो छ होइन, माथिको त्यो मैदानभन्दा तलको मैदान धेरै ठुलो छ, हामीले आँखाले देख्न सकिन्न, तलमा छ। यो त्यति, यो भाग चाहिँ यति हो भने यो मैदान चाहिँ धेरै ठुलो छ, राम्रो छ। बिचमा तर ट्याक्क के परेको होइन, नदी सिधा पानी बगिरहेको छ सरर पारेर। अनि यहाँ चट्ट मिलाएर पहाड हेर न, पुरा पहाडले यताउता घेरेको छ, पुरा बाउन्ड्री यताउता पहाडै पहाड छ, बिचमा मैदान छ दामी होइन, दामी मैदान छ। उताबाट दुईवटा अङ्कलहरू आइरहन्, ट्याक्क मिलाएर राम्रो छ मैदान। यो मैदानमा त अलि ठुल्ठुलो रुखहरू पनि रहेछन् होइन, माथिको मैदानमा त त्यति खासै रुखहरू थिएन, यसमा चाहिँ रुखहरू छन्। एउटा भाइले घुमाइरहेको छ हामीलाई यहाँ, यतैको भाइले। राम्रो छ, ठिक छ। भेडाहरू पनि चरिरहन् यता। तर के ठुला पहाडहरू हुन् के यिनीमा, लास्ट ठुला यहाँ भेडाहरू चरेर होइन मस्त बसिरहन् भेडा।
भेडाको बस्ता यता इन्डियानिर भेडाको बस्ता छ, यता अरू भेडाको बस्ता।
हामीलाई देखेर त भागिहाल्छन् त भेडाहरू
एउटा भेडालाई देखेर अनि भेडालाई देखेर भेडेनीहरू।
मिलाएर। हजुर होमस्टेहरू हो यो, होमस्टे रामारोसनको होमस्टे, यहाँ आयो भने बस्न सक्नुहुन्छ। यहाँ हामी चाहिँ मल्लो होमस्टेमा बसेका छौँ। यो चाहिँ तल आउँदाखेरि फर्स्टवाला हो कि, सबभन्दा अगाडि यो होमस्टे आउँछ। राम्रो छ यहाँ बस्ने ठाउँ पनि। यहाँदेखि थोरै अगाडि गयो भने अर्को होमस्टे आउँछ होइन, माथि भित्र होमस्टेनिरबाट थोरै छ, त्यहाँ तालहरू जाने नजिकै छ। मन्दिर हो क्या, मन्दिर हो क्या यो मन्दिर? बिचरा घाम भएर अहिले, बिहान चिसो अहिले घाम भएर। रामारोसन पर्यटक क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ।
पूर्णबहादुर विक
ए यहाँ ए 12 बण्ड 18 खण्ड
पर्यटन क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। कृपया इति गरेर जानुहोला भनेर भनेको छ। रामारोशन गाउँपालिकाको सूचना अति व्यक्तिहरू 10,000 यहाँलाई।
शहीद पार्क जाने बाटो हेर न, शहीद पार्क रहेछ यो रामारोसनमा पनि होइन। दिउँसो हल्का हेरिदिउँ घुमिदिउँ। यताउता पुरा नेपालको झन्डा हालेर बाउन्ड्री बनाएको। यो चाहिँ मेन गेट भयो। यता चाहिँ बस्ने ठाउँ रहेछ। यहाँ पुरै झन्डा हालेर वरपर दामी बनाएको छ। जे होस् यहाँ बस्ने यस्तो ठाउँ रहेछ। यहाँ ठाउँ चाहिँ दामी छ, दामी छ ठाउँ चाहिँ, बेस रमाइलो छ। यहाँ आएर आनन्द। उता धारो पनि रहेछ, धारा पानीको। यो चाहिँ के रहेछ खासमा? यो ताल पनि पछि सायद बनाउँछन् होला, पानी नभएर होला यो ताल पनि। तालै, यो पनि तालै रहेछ। जे होस् हामी ठ्याक्क त्यो पहाडीबाट घुमेर सिधा यस्तो आएको कि, अगाडिबाट घुमेर सिधै होटलबाट घुम्दा घुम्दै घुम्दै आएर ठ्याक्क यहाँ पुगियो। नयाँ नयाँ बनाएर रहेछ कि भर्खरै, गेटमा नाम पनि लेखेको छैन, भर्खर पेन्ट सेन्ट गरेर होइन नयाँ बनाएर रहेछ। नेपालको झन्डा लगाइदिएछ ट्याक्क। होटेलहरू पुग्यो, अब होटेलमा पुगियो हामी त। ठिक छन्, दामी छ। हामी बसेको होटेलको फुलहरूमा दामी छ। हामी बसेको होटेल चाहिँ यो ठ्याक्क मिलाएर ट्याक्क यो बजार भयो, सानो बजार छ यहाँ बस्नेहरू। माथिबाट बाइक राखेको ठाउँ देखियो। यो चाहिँ हामी बसेको होटेल हो। ठ्याक्क मिलाएर चट्ट फुलै फुल, ट्याक्क फुलै फुलहरू छन्, दामी। ट्याक्क यहाँ बस्ने यहाँ होटल चाहिँ यो माथि ट्याक्क हाम्रो बाइक चाहिँ उता एनएस, दामी छ। यहाँ चाहिँ अर्को होटेल रहेछ, ठिक्क दामी दामी छ। फुलै फुलहरू लगाएर जे होस् फाइनल्ली हामी यहाँ रुममा पुग्यो। रुममा हामी बसेको होटेलतिर। अब चाहिँ खानासाना खाएर हामी घरतिर लाग्छौँ। अलिअलि चिसो चिसो हावा लागिरह, ठिक छ। ट्याक्क पारेर पुरै काठै काठ गयो कि फेरि फुलै फुल। बस्ने होटल दामी छ नि, यहाँबाट पुरै भ्यूहरू देखिन्छ, दामी। ट्याक्क पारेर चाहिँ हाम्रो रुम भयो यहाँ। ट्याक्क रुममा सिङ्गल बेडवाला रुम हो हाम्रो चाहिँ होइन। दाइभाइसँगै सिङ्गल बेडमा बसेको हामी। ट्याक्क पारेर रुममा दामी छ, चट्ट परेर ट्याक्क पारेको सिन पनि हेर्न सकिन्छ त्यहाँ पारी। ट्याक्क हिमालहरू ट्याक्क मिलेर दामी छ। यहाँ होटलको क्यान्टिन स्यान्टिन भयो ट्याक्क। हरियाली छ यहाँ ट्याक्क पारेर मिलेर।
हेर्नु होइन, गाउँ कत्रो छ है त्यहाँनिर त।
मुस्ताङ मुस्ताङ अप्पर मुस्ताङबाट झोला।
बनाउँछ मादर चोतहरू।
बाटो त यस्तै हो नि त, पहिरो सहिरो छ।
गाउँको मान्छेलाई कसरी सुविधा हुन्छ? बाटोमा न गाडीको सुविधा छ, न मान्छे छ गाउँमा। गाउँमा बस्छ को बस्छ त्यस्तै छ।
अच्छा म के यो टोटी हो होइन होला, मलाई त चिन्नै गाह्रो भयो। यहाँको छोरा टेरु माछा बाइकबाट गाडी रोक रोक भन्ला अब है। छोरेटीहरू पनि छोरेटीहरूले पनि सताउनु भएको सतायो।
बिल्डिङ यत्रो होला,
त्यहाँबाट कसरी भगाउने त,
गाडी आएर
बाटो डेन्जर छ है, डेन्जर लास्ट डेन्जर छ बाटो, अफरोड हो। अहिले चाहिँ हामी घर फर्किन हो खासमा भन्दाखेरि होइन।